अनुहार, यो आवाजलाई हामी माझ अस्पतालसँग उपचार त जोडिएको हुन्छ नै।
यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू, सम्मानीय मन्त्रीज्यू र हाम्रो सारेगामापाली च्याम्प्समा प्रितम तेस्रो र म चाहिँ चौथो हो, सफल भएँ। हजुरहरूको मायाले गर्दा पनि हो र मिहिनेतले गर्दा पनि हो। एकदमै मिहिनेत गर्नु पऱ्यो र हजुरहरूले पनि एकदमै सपोर्ट गर्नुभयो र सुरसाला आइडल जुनियर बाल गायन रियालिटी सो, पहिलो बाल गायन रियालिटी सो रहेको थियो र त्यसमा पनि उपेन्द्र महतो सरले एकदमै धेरै सपोर्ट गर्नुभएको थियो सङ्गीता छेत्री म्यामलाई, किनकि उहाँहरूले यस्तो प्लेटफर्म खोलिदिनु भयो जसले चाहिँ हजारौँ बाल प्रतिभा जो चाहिँ लुकेर बस्नुभएको थियो होला।
सुनाउन चाहन्छु, जुन चाहिँ म एउटा बालक भन्ने गीत रहेको छ र जुन मैले आमा बाबा भन्ने गीत गाएको थिएँ त्यो पनि हजुरहरूले युट्युबमा गएर सुन्न सक्नुहुन्छ। त्यसमा मैले आफै नै अभिनय गरेको छु र अहिले भने चाहिँ हजुरहरूको लागि म एउटा बालक भन्ने गीत गाउन चाहन्छु। र त्योभन्दा अगाडि पनि मेरो अस्ति भर्खरै रेकर्ड भएको गीत जुन फिल्मको गीत रहेको छ त्यो गीत चाहिँ अब आउँदै जाने क्रममा छ, जुन चाहिँ हजार जुनीसम्म भन्ने फिल्मको गीत रहेको छ। त्यसको पनि ट्र्याक नमिलेको कारणले म क्षमा प्रार्थी छु र थोरै गुनगुनाउन चाहन्छु हजुरहरूलाई। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म, तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म, तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई। म एउटा बालक हुँ, यो जुन प्रोग्राम रहेको छ यसलाई भव्य तरिकाले सम्पन्न गरिदिनु भयो, धेरै नै खुसी लाग्यो र यसै गरी सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला आयुष केसीलाई, प्रितम आचार्यलाई र एकदमै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र यस कार्यक्रमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। हाम्रो सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो गुरु अमृत छेत्री सरलाई पनि फेरि एकपटक धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र हाम्रो सोमा पतञ्जलीले स्पोन्सर गरेको थियो र उहाँलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ पतञ्जलीको मेम्बर बस्नुभएको छ, उहाँको नाम चाहिँ अलिकति मलाई स्मिता घिमिरेजी, स्मिता नेपाल, हजुर स्मिता नेपालजीलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले यदि स्पोन्सर नगर्नु भएको भए, सहयोग नगर्नु भएको भए र हाम्रो सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले हाम्रो सुरसाला आइडललाई सपोर्ट नगरिदिनु भएको भए, माया नगरिदिनु भए सुरसाला आइडलले मात्रै एक्लै सक्ने थिएन र हजुरहरूले माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, एकदमै खुसी लाग्यो। र हजुरहरूकोमा सपोर्टले गर्दा र सुरसाला आइडलको मिहिनेतले गर्दा हाम्रो हजारौँ प्रतिभा चाहिँ उजागर हुन सफल हुनुभयो र एकदमै धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। र हाम्रो मुख्यमन्त्रीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँलाई एउटा सोमा भेटिसकेको थिएँ मैले, जोसेफ स्कुलको सोमा, जुन एसईको रिजल्टमा हाम्रो बधाई दिने कार्यक्रममा उहाँ आउनुभएको थियो र उहाँले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति कुरा भन्दै यहाँबाट म बिदा हुन चाहन्छु। केही कमी कमजोरी रहेछ भने म माफ पाऊँ भन्दै चाहिँ बिदा हुन चाहन्छु।
1500 जना सहभागीमध्ये टप 10 हुँदै आयुष पहिलो हुनुभयो, प्रितम दोस्रो हुनुभयो, जसको कारणले सारेगामा पाको सपना त्यहाँदेखि हाम्रो बच्चाहरूले नेपालमा मात्रै होइन इन्डियामा सारेगामा पामा अझ ठुल्ठुलो प्रोग्राममा जान हैसियत राख्नुहुन्छ, त्यतिको ट्यालेन्ट हुनुहुन्छ भन्ने हिसाबले त्यो हामीले सपना देखिराखेका थियौँ। र एक दिन अचानक फेरि सारेगामाको टिमसँग कुरा भयो। सुरसाला म्युजिक एकाडेमी मार्फत मैले उहाँहरूको भिडियोहरू रेकर्ड गरेर अनलाइन सारेगामा पामा पठायौँ र त्यहाँ करिब 50जना मध्ये चाहिँ नि 10जना सेलेक्सन हुनुभएको थियो, जसमध्ये हामी 10जना दिल्ली गएर अनलाइन अडिसन गरेको थियौँ। अनलाइन अडिसन गरेर दिल्लीमा पुगेका थियौँ। त्यहाँ पुगेर लेभल 3को अडिसन गरिसकेपछि प्रितम र आयुष दुईजना मात्रै नेपालबाट सारेगामा पाको लागि स्टुडियो राउन्डको लागि सेलेक्ट हुनुभयो, जो हाम्रो कल्पनाभन्दा एकदम माथिको कुरा थियो। किनकि नेपाली बच्चाहरू एकचोटि टप 15मा मात्रै देख्न पाए पनि हुन्थ्यो जस्तो लाग्थ्यो हामीलाई। हाम्रो बच्चाहरू टप 15 टप 10 हुँदै फाइनलमा पुग्नुभयो। इन्डियाको त्यति ठुलो मञ्चमा उहाँहरूले सयौँजना त्यहाँको लेजेन्ड म्युजिसियन्सहरूसँग उहाँले गाउने मौका पाउनुभयो। उहाँहरूले बलिउडका ठुल्ठुला सुपरस्टार्सहरू, सिङ्गर म्युजिसियन्सहरूसँग भेट्ने मौका पाउनुभयो र नेपाली ढाका टोपी लाएर उहाँहरूले 10औँ एपिसोडमा दुवैजनाले नेपाली टोपी लाएर नेपालको शान बढाउने, एउटा नेपालको बालबालिका मात्रै नभएर नेपाललाई पनि एउटा राम्रो रिप्रेजेन्ट त्यहाँ गर्नुभयो। र त्यसको फलस्वरूप सम्पूर्ण नेपालीहरूले उहाँहरूप्रति गर्व गर्दछौँ। र सुरसाला म्युजिक एकाडेमी, म एज अमृत छेत्री उहाँहरूको टिचर, मैले गर्व नगर्ने कुरै भएन। यसमा जोडिएको थियो आज यहाँ आउनुको अर्थ चाहिँ त्यो जुन सुरसाला आइडल जुनियरलाई अगाडि बढाउन फैलाउन सम्पूर्ण त्यो साथ चाहिँ डाक्टर उपेन्द्र महतो सरले दिनुभएको थियो। यो पहिलो क्रेडिट उहाँलाई जान्छ, डाक्टर उपेन्द्र महतो सर र समता महतो म्यामलाई। किन भन्दाखेरि उहाँहरूले त्यो सपोर्ट नगरिदिनु भएको भए नेपालमा यति धेरै गाह्रो छ कि यो चिजहरूलाई बुझिदिने, बच्चाको प्रतिभालाई बुझिदिने, अगाडि बढाइदिने धेरै संस्कार नै छैन जस्तो फिल हुन्छ हामी हिँड्दाखेरि। र हामीले उहाँहरूलाई धेरै कोसिस गरेर बुझाएर यो चिजको यस्तो असर छ भन्ने कुरा उहाँहरूले बुझिदिनु भयो। त्यस कारणले उहाँहरू सुरसाला आइडल जुनियर बन्न सफल हुनुभयो। त्यसपछि मात्रै उहाँहरू सारेगामा पामा गएर आज प्रितम आचार्य तेस्रो, आयुष केसी चौथो भनेर चिनिन सफल हुनुभयो र हामी माझ यहाँ हुनुहुन्छ। सो सम्पूर्ण मेडिसिटी परिवारलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मिडियाकर्मी, सम्पूर्ण सज्जनवृन्दहरूलाई धेरै धेरै धन्यवाद Sursala music academy, Sursala idol junior, आयुष प्रितमको तर्फदेखि। र फेरि पनि डाक्टर साहबलाई धेरै धेरै हृदयदेखि धन्यवाद। र सुरसाला आइडल जुनियर 2 अहिले नेपालमा थुप्रै रियालिटी सोहरू आइरहेछन्, बच्चाको कहीँ देख्नु हुँदैन हजुरले, ठुलोको लागि धेरै प्लेटफर्महरू छ, बच्चाको लागि छैन। हामीले नितान्त बालबालिकाको लागि, प्रतिभाको लागि उजागर गर्नुको लागि मात्र त्यो प्लेटफर्म हामीले डेभलप गरेको। नेपालमा ठुल्ठुला रियालिटी सोहरू आइरहेछन्, Nepal Idol, the Voice of Nepal भने जस्तै। त्यही हिसाबले त्योभन्दा मुनि मुनिको चाहिँ हामीले अब नेपालकै सबैभन्दा ठुलो फेरि सिजन 2 सुरसाला जुनियर आइडल हिजो आयुष र प्रितमले सुरसालाबाट घोषणा गरिदिनु भएको छ, त्यसलाई नै त्यत्तिकै मन पराइदिनुहुन्छ। र उपेन्द्र महतो सर, मेडिसिटी परिवार, हामीलाई साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वास दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
र यदि व्यक्ति चाह्यो भनेदेखि, व्यक्तिले साथ पायो भनेदेखि गर्न सकिँदो रहेछ। प्रत्येक व्यक्ति नेपालको लागि चाह्यो भनेदेखि केही न केही गर्न सकिन्छ भने उहाँहरूले हामीलाई ठुलो बल, आत्मबल, आत्मशक्ति बढाइदिएको छ। म जब उहाँहरूको प्रोग्राममा नेपाली टोपी एकजना कालो एकजना अलि त्यो बुट्टा बुट्टा भएको टोपी लाउँथ्यो, त्यो हेर्दा जब गीत गाउँथे कि म मेरो देशलाई रगत चाहियो भने मलाई बलिदान दियो। जब गीत सुन्थे कि हावालाई वायुलाई रिक्वेस्ट गर्थ्यो, मेरो आमा बुवा गाउँमा छ, त्यो गाउँमा सन्देश पुर्याइदेऊ, हामी सबै आउँदैछौँ भनेर। त्यो हाम्रो गैर आवासीय नेपाली मित्रहरूको लागि पनि ठुलो सन्देश हो। हामी बाहिर बसेर देशको बारेमा चिन्ता गरेर हुँदैनन्। देशको बारेमा चिन्ता गर्ने हो भनेदेखि देशमै आउनु पर्दो रहेछ र एक दिन आउँछौँ नै भनेर जुन हाम्रा बालक भाइ बहिनीहरूले गीतबाट जुन देखाएको छ, त्यसको लागि म सधैँ सराहनीय हुन्छु।